नमस्कार, अन्यगासेयो। सम्पूर्ण कोरियन भाषा पारखी मित्रहरूमा स्वागत गर्न चाहन्छु। म कोरियन भाषा प्रशिक्षक प्रकाश भण्डारी। साथै तपाईहरुले अहिले हेर्दै हुनुहुन्छ युट्युब च्यानल कोरियन क्याप्सुल। र आजको कोरियन क्याप्सुलमा मैले तपाईहरुलाई विशेष गरी ग्रामर अन्तर्गतबाट भिएसटीमा जोडिएर आउने ग्रामरहरूको बारेमा लिएर आएको छु। र भिएसटीको ग्रामरमा हामीले 1 देखि 39 नम्बरसम्म अहिलेसम्मको 39 नम्बरको टपिकहरूलाई पढिसकेका छौँ र त्यसमा तपाईहरुलाई कोही छुटेको छ भने योभन्दा अगाडिको भिडियोमा गएर पनि हेर्न सक्नुहुन्छ। भन्दै ढिलो नगरिकन आजको च्यानल भन्न आयो, आजको टपिकतिर जाउँ। र आजको टपिकमा रहेको छ 40 नम्बरमा भिएसटीसँग निन्जी। र यदि जान्नुभन्दा पहिले तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने पक्कै पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। र 40 नम्बरतिर जाउँ। 40 नम्बरमा के हुन्छ त भन्दा भिएसटीसँग निन्जी सबैभन्दा पहिला त पार्टिकल सिङ्गल पार्टिकल छ, भवेल कन्सोनेन्ट छुट्याउनु परेन। तर नबाट सुरु भएको हुँदा यदि फाच्छिममा हामीले जहिले पनि पढेका छौँ लको लगत्तै न ब र सबाट ग्रामेटिकल भाग सुरु हुन्छ भने त्यो बेलामा ल हट्छ भनेका छौँ। यसमा पनि ल हट्छ नै है त। त्यसै गरी भिएसटीमा निन्जी छ ने एको भनेर अर्थ दिन्छ। कुनै पनि भनाइ कसरी, कहाँ, कहिले, किन, के, कस्तो भनेर सोध्नु पर्दा अथवा अनुमान गर्नु पर्दा, जानकारी दिने बेलामा र अथवा त्यसको विचार गर्नु बेलामा त्यो परिस्थितिमा व्याख्या गर्नुपर्ने अथवा व्याख्या गर्दाखेरि एउटा प्रयोग हुने यो ग्रामर हो निन्जी। फोगी उदाहरणमा भन्छ। र जहिले पनि यो के हो त कहाँ, कहिले, कसरी भन्ने बित्तिकै हामीले इङ्ग्लिसमा WH भनेर पढेको WH को कुराहरू हुने भयो। जस्तै खिम्ची रोल अतखे, किम्ची कसरी, मान्दुल्दा भनेको बनाउनुबाट मान्दु निन्जी, आल्दाबाट आसेयो थाहा छ, किम्ची कसरी बनाउने हो थाहा छ भनेर सोध्छ। हामीले अब मिनिङहरू पढिसकेका छौँ। आल्दा हो, आल्दा भनेको थाहा हुनु, जानकारी हुनु। ने मेरो छिङ्गुगा मेरो साथी, छिबे घरमा, इत्ताबाट इन्नन्जी, अप्ताबाट अम्नन्जी, खुङ्गुम हेयो भनेर भन्छ। मेरो साथी घरमा छ कि छैन मलाई उत्सुकता छ भनेर भनेको छ। यो चाहिँ खुङ्गुम है, खुङ हो है, खुङ यस्तो हुन्छ। खुङ्गुम हेयो भनेको अलिकति उत्सुकता छ अथवा के छ त जिज्ञासा भनेर पनि भन्छ है, जिज्ञासा छ भन्ने कुरा भयो। त्यसै गरी सेङ्गिरन अन्जे इन्जी मल्लायो मरुदाबाट मल्लायो जन्मदिन, सेङ्गिल जन्मदिन, अन्जे कहिले यी कुरा आयो WH को इन्जी अन्जे इन्जी मल्लायो जन्मदिन कहिले हो थाहा छैन भनेर भन्छ। र तपाईले पोखरा भाषा तालिम केन्द्र प्रालीको बेसिक तथा एडभान्स बुकको लागि पनि तपाईलाई चाहिन्छ भने 98 560 84 564। साथै कोरियन भाषाका नयाँ कक्षाहरू पनि धमाधम खोलिरहेका छन्, सम्पर्क गर्न सक्नुहुन्छ। यन्सुप हास्यो अभ्यास गर्नुहोस् भन्छ। अब 41 नम्बरमा छ भिएसटीसँग रिउल्ते अथवा उल्ते ने हो। यसको प्रयोग खास गरी आफ्नो इच्छा चाहना व्यक्त गर्दा वा अरूको इच्छा सोध्ने बेलामा पनि प्रयोग हुन्छ भन्छ। सबैभन्दा पहिला पार्टिकल डबल पार्टिकल छ, भवेल र कन्सोनेन्ट छुट्टै हाल्नु पर्यो। भवेल इन्डिङमा रिउल्लेयो र कन्सोनेन्ट इन्डिङमा उल्लेयो प्रयोग गर्ने। र यदि ल फाच्छीमा आएको हुन्छ भने हटाउनु परेन, नबसाउँदा मात्र हटाउने हो। यसमा रबाटै सुरु छ, त्यो बेलामा रेयो भनेर साझा भाग भनेर पनि हामीले बुझ्ने गरेका छौँ। र यहाँ उलबाट सुरु भएको हुँदा नो साउन्ड हो अथवा स्वरवर्णबाट सुरु भएको हुँदा अनियमित क्रियाहरू सबै परिवर्तन हुन्छन्। अब हेरौँ फोगी उदाहरणमा भन्छ उनीहरू आज सोफिङल खाच्छी खाल्लेयो। खादा भनेको के हो त?
जानुबाट दाटेर रिउल्लेयो खल्लेयो आज सपिङसँगै जाने हो भन्छ। खाच्छी हुन्छ यसको उच्चारण चाहिँ खाच्छी हुन्छ, खाच्छी सँगै जाने हो। छनहरुल खल्लेयो फोन डायल गर्ने हो भन्छ। खल्दा भन्यो भने के हो त? डायल गर्नु हो, दा हट्यो अनि ल आयो, ल आयो भने रेयो मात्र प्रयोग गर्ने भनेर हामीले माथि पढिसकेका छौँ। ए फाच्छिममा ल आयो भने रेयो गर्ने, फोन डायल गर्ने हो भनेर भन्यो। थैजी खोगिरल मगुल्लेयो, उच्चारण लल्ल हुने भयो, मगुल्लेयो बङ्गुरको मासु खाने हो भनेर भन्छ। थैजी खोगी भनेको बङ्गुरको मासु, मक्ताबाट मगुल्लेयो, मक्ता भन्ने क्रियापदको है त, खाने हो भनेर भन्यो। ल एन्सुब हाँसे हो, यसको पनि एन्सुब गर्नुहोस्। अब 42 नम्बरमा छ भिएसटीमा गदन भए अथवा भएमा भनेर भन्छ। पार्टिकल सिङ्गल छ, कुनै पनि अपवाद छैन। फोगीमा भन्छ फाजीगा नमुख गद्दन खेवान हाम्निदा, पाँट ज्यादै ठुलो भएमा के गर्छु त? साट्छु। खेवान हादा भनेको साट्नु हो, साट्छु। असुक्चरुल हागद्दन आल्य छुम्निदा, गृह कार्य गरेमा जानकारी दिन्छु। मैले गृह कार्य गरेको छैन, ल मैले गरेँ भने तपाईँलाई पनि बताउँछु, भन्छु, जानकारी दिन्छु भनेर यसरी भन्ने कुरा भयो। सुक्चे भनेको के हो त? गृह कार्य हो। हादा भनेको गर्नु हो, गरेमा भन्छ। गदन भए भएमा भन्ने कुरा भनेको छ है त। ल एन्सुप पार्टिकल सिङ्गल छ, यसको तपाईँहरूले बनाउन सकिहाल्नुहुन्छ। अब अलिकति बुझ्नुपर्ने यो खालको ग्रामर छ, यो धेरै प्रयोग पनि हुन्छ भिएसटीसँग। रिउल्कायो अथवा उल्कायो, औँ कि औँ अथवा कि भनेर यस्तो गरौँ कि भनेर सोद्धा, अर्को व्यक्तिसँग सहमति लिँदा अथवा उहाँको विचार सोद्धा प्रयोग गरिन्छ र यसलाई केवल प्रश्न सोद्धाखेरि मात्रै प्रयोग गरिन्छ है, उत्तर दिँदा पाइँदैन। जस्तै अब भवेल एन्डिङ आयो भने रिउल्कायो, कन्सोनेन्ट एन्डिङ आयो भने उल्कायो र ल फाच्छीमा आयो भने कायो भनेको साझा भाग भनेर बुझ्ने, साझा भाग लाउने। र ऊ भनेको स्वरवर्णबाट सुरु भएको हुनाले अनियमित क्रियाहरू सबै परिवर्तन हुने भनेर बुझ्नु पर्यो। फोगीमा भन्छ शिक्षारुल हार खाल्कायो, खाना खान अब जाउँ कि भनेर सोधेको छ। शिक्षा हादा भनेको खाना खानु हो, त्यो भएर शिक्षा हार र उ र हामीले पढिसक्यौँ, खाना खान खादाबाट खाल्कायो जाउँ कि भन्छ। उरिनन हामी रादियो रेडियो थुत्ताबाटै दबाट रमा भइहाल्यो परिवर्तनी स्वरवर्ण आएको हुनाले थुरुल्कायो हामी रेडियो सुनौँ कि के हो त? थुत्ता, थुत्ता भनेको सुन्नु हो, सुन्नुबाट दबाट रमा परिवर्तन भयो है त यसरी। इन्फर्मल ल्याङ्ग्वेज पढ्नु भएको छैन भने बुझ्न गाह्रो हुन्छ, पहिला मजाले इन्फर्मल ल्याङ्ग्वेजको बारेको भिडियो हेरेर आउनु होला है। ओनल बुथ आजदेखि छुक्कु भनेको फुटबल, छुक्कु हार फुटबल खेल्न खादाबाट खाल्कायो, आजदेखि फुटबल खेल्न जाउँ कि अथवा फेगु हार खाल्कायो भलिबल खेल्न जाउँ कि भनेर सोध्ने कुरा भयो। थाम्जु बुथ अर्को हप्तादेखि खाच्छी सँगै नोल्दा भनेको खेल्नु हो, नोल्दा खेल्नुबाट सँगै खेलौँ कि भनेर पनि भन्न सकियो। त्यसै गरी अब 44 नम्बरमा छ भिएसटीमा गोसिप्ता मन हुनु अथवा चाहना व्यक्त गर्दा भन्छ। सिप्ता भनेकै चाहनु हो। फोगी उदाहरणमा छिङ्गुरल साथीलाई छिबे घरमा छोत्ते आधा, छोत्ते आधा भनेको निम्तो दिनु हो, निम्तो गर्नु हो। हागो सिप्फयो साथीलाई घरमा निमन्त्रणा गर्न मन छ भनेर भन्छ है त। के रहेछ त छोत्ते भन्यो भने दे छ तर उच्चारण छोत्ते भनेर सुनिन्छ है। निमन्त्रणा अथवा निम्तो भन्ने कुरा हो। हाङ्गुके खासा कोरियामा गएर आशा अस यस लायो यसमा हाङ्गुके खासा कोरियामा गएर थोनुल पैसा मानी धेरै, यसको उच्चारण नमाथि गएर निमानी हुन्छ। फल्दा कमाउनुबाट फलको सिपसुम्मिदा कमाउन मन छ भन्छ, किन भन्दा सिङ्गल पार्टिकल छ, सिङ्गल पार्टिकलमा के भयो त कुनै पनि अपवाद छैन, सिधै दालाई हटाएर गोलाइदिने अनि सिफ्ताबाट सिप्सुम्मिदा, यो दालाई त हटाउनु पर्यो। त्यस पछाडि यहाँ सुम्निदाले टुङ्गायो सिप्सुम्मिदा। कोरियामा गएर पैसा कमाउन मन छ हो, यही पैसा कमाउन भएको हुनाले नै हामीले अहिले कोरियन भाषा पढिरहेका छौँ। हो, यसलाई चाहिँ मेन टपिक हो, यो चाहिँ जान्नै पर्यो है त। ल, हाम्रो लक्ष्य नै के हो त? यही हो, कोरिया जाने पैसो कमाउने भन्ने कुरा हो। यान्सु भाषा हो, यसको अभ्यास गर्नुहोस्। अब 45 नम्बरमा छ भिएसटीसँग गिरो हादा ने निदो गर्नु भनेको सिङ्गल पार्टिकल छ, कुनै पनि अपवाद छैन। कुनै पनि काम पक्का गर्ने निदो भएमा तर काम सुरु नभइसकेको अवस्थामा यसको प्रयोग गरिन्छ। मेन काम चाहिँ सुरु भएको छैन तर त्योभन्दा पहिला लगभग गर्ने चाहिँ फाइनल भयो। परीक्षा सुरु भएको छैन तर फर्मसम भरेर परीक्षा दिने भनेर दिने कुरा चाहिँ रेडी भयो, फिक्स भयो भने त्यस्तो बेलामा फोगी। उदाहरणमा उनीहरू आज 회사의 कम्पनीमा इल्ची कल्ली चाँडै खादाबाट खागिरो यसोमिदा जाने निदो गरेको छु अथवा गरेँ भनेर भन्छ। खादाबाट यी खागिरो यही गिरो आधा भयो र आधाको दालाई काटेर चाहिँ के भयो त पास्ट टेन्समा यसुमिदा गरेँ भनेर भन्छ। इभन छुमाले यो पटकको सप्तान्तमा हप्ताको अन्तिम दिनमा भनेको थोयोइल र इरोइलमा छिङ्गुरल साथीलाई मान्नादाबाट मान्नागिरो यसयो भेट्ने निदो गरेँ। त्यसलाई भेटेको छैन तर हुन्छ मैले पक्कै पनि यही हप्ता भेट्छु भनेर पलानसलन बनाइसक्यो। त्यस्तो बेलामा यो खालको ग्रामरको प्रयोग हुने भयो। भिएसटीसँग गिरो आधा ने निदो गर्नु भनेर भन्छ। यान्सु भाषा हो। ल 46 नम्बरमा छ भिएसटीसँग गेथैत्ता ने भए अथवा भयो भइयो भन्ने पनि हुन्छ। फोगी सिङ्गल पार्टिकल छ। थाच्छा चोट लागेर सुसुल हागे थैयसमिदा चोट लाग्यो त्यही भएर मैले अब अपरेसन गर्ने भएँ भनेको जुन चोट लाउने कुरा चाहिँ भइसक्यो, अब के हुने भयो त अपरेसन गर्ने मैले लगभग भएँ भनेर भन्छ। थाम्जु अर्को हप्तादेखि मोटेलेस मोटेलमै सालगे थोयासमिदा मोटेलमै बस्ने भयो। मोटेलमा कोठाहरू के भयो त बुकिङ गरिसक्यो, रुम मिलाइसक्यो, बुकिङ गरिसक्यो, अब मात्र बस्न मात्रै जान बाँकी हो भनेपछि बस्ने चाहिँ निदो गरिसकेँ अथवा म बस्ने भएँ भन्ने कुरा भयो। सिङ्गल पार्टिकल छ, यो पनि यान्सु भाषा हो। अब यो अलिकति धेरै प्रयोग हुने खालको ग्रामर हो, अलिकति ध्यान दिनुपर्छ। अब एसटीसँग नेयो गुन्नेयो ए रहेछ भनेर भन्छ। सामान्यतया प्रत्यक्ष रूपमा व्यक्त गर्दा नेयो भन्ने अरे र अप्रत्यक्ष रूपमा व्यक्त गर्नु पर्यो भने गुन्नेयो भनेर प्रयोग गर्ने अरे। र कुनै नयाँ कुरा अथवा आश्चर्य लाग्दाखेरि प्रयोग गरिने हो, ए यो त यस्तो पो रहेछ भनेर भन्ने कुरा भयो। मनिखा सिनन नेफार नमुछाल हाँसिन्नेयो। ओहो मनिकाजी तपाईँ त नेपाली भाषा निकै राम्रो बोल्नु हुने रहेछ भनेर प्रत्यक्ष भनाइमा उसलाई नै भेट्यो, मनिकालाई नै बोलेको सुनिराखेकोमा उसलाई नै भन्यो, डाइरेक्टली भयो, डाइरेक्ट स्पिचमा। त्यो बेलामा के भयो त यसमा चाहिँ नेयो हाँसिन्नेयो भनेर भन्यो। अब यसमा के भन्छ सुफिका सिनन हाङ्गुगरल सुफिकाजी कोरियन भाषा नमु ज्यादै छाल हाँसी गुन्यो। ओहो सुफिकाजी त कोरियन भाषा राम्रो बोल्नु हुँदो रहेछ भनेर उनी छैनन् अरू कोहीसित चाहिँ अप्रत्यक्ष रूपमा भन्यो। त्यो बेलामा चाहिँ गुन्नेयो। नेयो भने डाइरेक्टली डाइरेक्ट रूपमा, तर अप्रत्यक्ष रूपमा बोल्नु पर्यो भने त्यो बेलामा गुन्ने अर्थ चाहिँ यही यस्तो रहेछ भनेर भन्ने कुरा भयो। ल सिङ्गलै पार्टिकल भए पनि यान्सु भाषा हो। अब 48मा छ भिएसटीसँग जियो अथवा जियो भनेर सर्टकटमा भन्दा पनि हो है हुन्न र भनेर भन्ने कुरा हो। जियो भनेर भन्दा पनि भइहाल्यो, अन्तिममा यो आयो भने त पक्कै पनि यो त इन्फर्मल कुरा हो भनेर बुझ्नु पर्यो। हो है हुन्न र अथवा हुन्छ है भनेर अरूलाई अझै एकचोटि सोद्धा प्रश्न सोद्धा हो।
वक्तालाई केही मात्रामा थाहा भएको कुरामा आफूलाई पनि थाहा छ, केही मात्रामा मात्रै थाहा, पक्का छैन भने अब त्यो अर्को सुन्ने मान्छेलाई पक्का र अझै स्पष्ट हुनको लागि त्यो वक्ताले सोध्ने भयो, यस्तो हो है त्यस्तो हो है भनेर त्यसको बारेमा कुरा आउँदाखेरि प्रयोग हुने ग्रामर भयो। जस्तै ओनरुन आज इरी मानी हिमदुलजियो, आज काम धेरै गाह्रो छ है भनेर भन्ने भयो। काम त गाह्रो छ आफूलाई पनि भइरहेको छ, तर अर्को साथीलाई पनि सोध्यो, ओहो आजको काम त निकै गाह्रो छ है भनेर सोध्यो, जियो भन्यो। अथवा फिजानन मानी मसिच्चियो भनेर भन्ने भयो, ओहो पिज्जा त धेरै मिठो हुन्छ है भनेर अर्को व्यक्तिलाई पनि अझै सोध्ने भयो। ल यान्सुब आशय हो। तपाईहरुले वाक्य बनाउनु पर्छ है, दुई चारवटा नत्र बुझ्न गाह्रो हुन्छ, वाक्य बनाउनुहोस्। अब 49मा छ भिएसटीसँग जी आन्था, यान्जी भनेको नेगेटिभ हो र न भन्छ नकारात्मक कुरा हो। कुनै पनि काम ठ्याक्क नेगेटिभ बनाउनु पर्यो भने यो जी आन्थाको प्रयोग गर्ने हो। आन्थालाई दालाई काटेर आन्सुम्निदा अथवा इन्फर्मलमा आनायो भनेर टुङ्गाउनु पर्छ। यी खिगेरल यो मेसिन सायङ हादाबाट सायङ हाजी आन्सुम्निदा, यो मेसिन मैले प्रयोग गर्न सक्दिनँ भन्दा नि यसमा चाहिँ सिधै मैले प्रयोग गर्दिनँ भनेर भन्न सकियो है त, प्रयोग गर्दिनँ। खुखा भाङ्गी त्यो झोला मुगप्ताबाट मुगब्जी आनायो, त्यो झोला खासै गाह्रो, ए मुगब्दा भनेको गह्रौँको एकदम गह्रौँ किसिमको वेट धेरै भएको छैन भनेर यसरी जी आन्था भन्नेले आनायो भनेर टुङ्गायो इन्फर्मल ल्याङ्ग्वेजमा। इन्फर्मल ल्याङ्ग्वेजमा नि हामीले राम्रोसँग धेरै दिन लाएर पढेर आइसकेका छौँ। यन्सु भाषा अभ्यास गर्नुहोस् भनेर भन्छ, तपाईँहरूले यसमा अभ्यास गर्नुहोला। त्यसै गरी अब 50 नम्बर ग्रामरमा छ भिएसटीमा गदन्यो भनेर भन्छ, छ हो हो नि अथवा नेनी भने कुनै सुन्ने व्यक्तिलाई थाहा भएको कुरा अर्को व्यक्तिले जानकारी गराउँदा जुन सुन्ने व्यक्तिको कुरा एकदमै नयाँ हुन्छ भने त्यस्तो बेलामा चाहिँ प्रयोग गरिने किसिमको ग्रामर हो रे यो गदन्यो, सिङ्गल पार्टिकल छ। जस्तै अझै हिजो सिजाङे बजारमा खासा गएर छेगुल सादाबाट सागदन्यो, ओहो हिजो पसलमा गएर किताब त मैले किने नि भनेर यसरी चाहिँ भन्न सकियो। अब यरिनासा, यल भनेको के हो त? ज्वरो हो है, एउटा दश हो भने एउटा ज्वरो हो। नादा भनेको आउनु, देखा पर्नु, उत्पन्न हुनु। यरिनादा ज्वरो आएर आस अस यसमा अस लायो, यरिनास आस लायो यसमा ज्वरो आएर छामुल मानी धेरै सुत्न, यी मोतले चाहिँ कुनै कुरा चाहिँ असमर्थ जनाउनु, मोत सागदन्यो, सागदन्यो उच्चारण चाहिँ कक्क आउँछ, सागदन्यो म धेरै सुत्न, ए छागदन्यो म झुक्किएछु है, यो सको उच्चारण गरिरहेको छ है, छागदन्यो छा छागदन्यो ज्वरो आएर धेरै म सुत्न सकिनँ, लङ टाइमसम्म सुत्न सकिनँ भनेर यसरी उच्चारण हुने भयो। छादा भनेको के हो त? सुत्नु हो क्या, छादा मैले स देखिरह। ल यान्सु भाषा हो। एकै दिन धेरै पढ्दाखेरि पनि बोरिङ हुन्छ, केही बुझिन्न। यति ग्रामरहरूको मात्र 40 देखि 50 को पढाएँ आज मैले। यतिसम्म तपाईँहरूले मजाले आफूले दुई चारवटा वाक्यहरू बनाएर सबैको अनि यो टपिक टपिक मात्रै घोक्नुभयो भने हुन्छ। र सिङ्गल पार्टिकल छन् धेरै जसो आज त मिनिङको रूपमा मात्रै घोक्दाखेरि पनि बुझिने खालका ग्रामरहरू छन्। र जाँदा जाँदै हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पक्कै पनि सब्सक्राइब गरेर नजिकैको बेल आइकनलाई थिच्नुहोला भन्दै आजको कक्षाबाट म कोरियन भाषा प्रशिक्षक प्रकाश भण्डारी बिदा हुन चाहन्छु। मेहनत राम्रोसँग गर्नुहोस्, पढ्नुहोस्, सफलता तपाईँहरूकै हातमा छ।